विद्यार्थी भाइ बहिनीहरू, के तपाईहरुलाई असर्टिभ सेन्टेन्सका सेन्टेन्सहरूलाई डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाँदा के तपाईहरुलाई कन्फ्युजन लाग्छ, बनाउन डर लाग्छ? के तपाईहरुलाई त्यसमा नयाँ नयाँ कुराहरू, कुनै रुलहरू अल्टर आइदियो भने के तपाईहरुलाई समस्या आउँछ? हो, आज तपाईहरुलाई समस्या छ भने त्यस्तो समस्याहरूलाई, त्यस्तो कन्फ्युजनहरूलाई, त्यस्तो डरहरूलाई म तपाईहरुको अगाडि आज 2 मिनटभित्रमा हटाउने छु र त्यसलाई एकदम निट एन्ड क्लिन तरिकाबाट तपाईहरुलाई सिकाउने छु। तपाईहरु एकदम डर नगर्नुहोला, एकदम कपी र कलम लिएर आज तपाईहरुको परीक्षामा जुन स्कोरिङको टाइम आउँछ त्यहाँ तपाईहरुलाई कन्फ्युजन हुन्छ र रङ हुन्छ। त्यो सम्पूर्ण कुराहरूलाई आज हामी हटाएर नयाँ तरिकाबाट अब आज हामी प्र्याक्टिस सेसनमा म तपाईहरुलाई सिकाउने छु। हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम, राधे राधे। हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई के हामी आज मैले तपाईहरुलाई बाचा गरेको थिएँ कि म एक दिन असर्टिभ सेन्टेन्स पढाइसकेपछि असर्टिभ सेन्टेन्ससँग आउने प्रब्लमहरूलाई प्र्याक्टिस सेसनको रूपमा आउनेछु। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरुको समक्ष एपिसोड 12 को रूपमा त्यही नरेसन टपिकबाट प्र्याक्टिस सेसनको रूपमा असर्टिभ सेन्टेन्सबाट विभिन्न क्वेसनहरू मैले किताबबाट लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। तपाईहरु ध्यान दिनुहोला, आज कसरी एकदम कन्फ्युजन र डरहरूलाई कसरी तपाईहरु बनाउन सक्नुहुन्छ, युको यु बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइहरू, तपाईहरु यहाँ बोर्डतिर फोकस गर्नुहोला र ध्यान दिनुहोला। म यहाँ तपाईहरुलाई एक्सर्साइजबाट फटाफट क्वेसनहरू जुन तपाईहरुलाई डर लाग्छ त्यहीसँग आज हामी छलफल गर्नेछौँ। हेरौँ सबैजना, एक नम्बरमा के छ त? पहिलो question, Hari, HARI, Hari said to Radha, comma quotation mark सुरु, I gave you everything, U E V E R Y, everything that you wanted, you wanted, comma close, full stop. अब यहाँ यसलाई कसरी बनाउनुहुन्छ ध्यान दिनुहोला। सबभन्दा पहिला यहाँ Hari, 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 said to छ भने सेड टुलाई केमा बदलिने हो? टोल्डमा। त्यसपछि अब्जेक्टमा यहाँ राधा, राधा, यो कोमाको सट्टा कन्जक्सन असर्टिभ सेन्टेन्समा के लगाउनु पर्छ त? That connect गर्नु होला, द्याट। अब यहाँ आई भनेको first person, first person change into subject of the reporting verb. सब्जेक्टको रूपमा के छ त यहाँ? हरि। हरिको लागि प्रनाउन के आउँछ? हो, गुड, he. अब यहाँ गेभ भनेको V2। हरेक कुरालाई ध्यान दिनु होला, प्रत्येक वर्डहरूलाई ध्यान दिनुभयो भने तपाईँहरू एकदम बनाउन सक्नुहुन्छ। किनभने हामीले पछिल्लो कक्षाहरू, पछिल्लो भिडियोहरूमा यो change of person, change of tense र चेन्ज अफ एडभर्बियल, त्यसपछि लास्टमा फाइनली चेन्ज अफ पंक्चुएसन मार्कको बारेमा हामीले अलरेडी पढिसकेका छौँ। त विद्यार्थी भाइहरू, एउटा एउटा वर्डलाई तपाईँहरू ध्यान दिनुभयो भने सेन्टेन्सका प्रत्येक वर्डहरूलाई तपाईँहरूबाट गल्ती कहिले हुँदैन र डर पनि हटिहाल्छ। डराउने कुरै होइन। तपाईँहरूलाई नियम थाहा छ भने, तिनीहरूको बारेमा हरेक स्ट्रक्चर थाहा छ भने तपाईँहरूलाई के को डर? यहाँ यो V2 भएकोले यो सिम्पल पास्टमा छ भने बनाउँदा डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाँदा सिम्पल पास्ट केमा चेन्ज भइहाल्छ त? हो, पास्ट पर्फेक्टमा। त he had, past perfect structure के हुन्छ? Subject plus had plus V3 plus subject. He had गिभको given, फेरि यु आयो। प्रत्येक वर्डलाई मैले तपाईँहरूलाई रोक्न भनेछु र त्यहाँ सोच्न भनेछु। Second person change to object. अब्जेक्टमा के छ त? अब्जेक्टमा यहाँ राधा छ अब्जेक्ट। राधाको लागि के आउँछ त? यो भनेको अब्जेक्टिभ के हो? दुई नम्बरको, दुई नम्बरमा आउँछ। दुई नम्बरको लागि राधाको नाम सी, सीको हर, हर लेख्नु होला HER, हर, हर। त्यसपछि यहाँ एभ्रिथिङ छ, एभ्रिथिङको एभ्रिथिङ नै हुन्छ, एभ्रिथिङ। त्यसपछि फेरि यहाँ द्याट आयो, यहाँ द्याटै लगाउनु होला, द्याट। फेरि यो यु आयो, यु भनेको सेकेन्ड पर्सन, सेकेन्ड पर्सन यहाँ यु छ, यो यु र त्यसपछि वान्टेड छ, यु पछि भर्ब 3 पाएको छ, भर्ब 2 आएको छ, त्यो सब्जेक्टको रूपमा छ, यो सब्जेक्टिभ केस, सब्जेक्टको रूपमा यो छ, यहाँ यो अब्जेक्टको रूपमा छ। यहाँ सब्जेक्ट र भर्ब कम्बिनेसन त सब्जेक्ट भयो, यु छ भने के आउँछ? Second person change to object. अब्जेक्टमा के छ? राधा। राधाको लागि के आउँछ त?
सी। अनि यो वान्टेड, वान्टेड भनेको भी टू, फेरि यो सिम्पल पास्ट भयो, पास्ट पर्फेक्टमा सी ह्याड वान्टेड। बुझ्नुभयो त? बुझ्दै हुनुहुन्छ? फेरि हेर्नु, फेरि म भन्दैछु। हरि सेड टु राधा, यो राधा अब्जेक्ट भयो। I gave you everything that you wanted. यहाँ के छ? हरिको हरि, सेड टु केमा चेन्ज भइहाल्छ? टोल्डमा। राधाको राधा, अब्जेक्टमा राधा छ। फेरि यो कोमाको सट्टा यो कोमा, फेरि यो कोमाको सट्टा के लगाउनु भयो त? कन्जक्सन that. र त्यसपछि यो फर्स्ट पर्सन हो, first person change into subject of the reporting verb. Reporting भर्बको subject अनुसार बदलिने हो आईलाई। आई केमा चेन्ज भयो? हिमा। किन त? हरि छ यहाँ, हरिको लागि प्रनाउन के आउँछ त? हो, हरिको लागि प्रनाउन he आउँछ। फेरि यहाँ गेभ भनेको भी टू हो, simple past tense, simple past tense change into past perfect, corresponding टेन्समा बदलिने हो। त पास्ट टेन्सको पास्ट कन्टिन्यू के अरे पास्ट टेन्सको फर्मुला के हुन्छ? Simple past tense change into past perfect. Past perfect के हुन्छ? Subject plus had plus V3 plus object. त यहाँ he had, त यो ह्याड आयो, गेभको भित्री गिभन आयो। त्यसपछि यु भयो। यहाँ यु भनेको अब्जेक्टिभ केसमा छ, किनभने यहाँ गेभ छ, गेभ पछि यो के हो त? अब्जेक्ट, अब्जेक्टिभ केसमा छ। अब्जेक्टिभ केस भनेको यु भनेको कति नम्बरको यु त? आइयु, यो दुई नम्बरमा, सरी यु एक नम्बरमा यु, त्यसपछि अर्को एक दुई नम्बरमा यु, एक नम्बरको यु हो, यो दुई नम्बरको यु हो है। र अब यो दुई नम्बरको यु हो भने यसलाई second person change into object, अब्जेक्टमा राधा छ, राधा भनेको सी, राधाको एक नम्बर सी, दुई नम्बर हर। यदि यो दुई नम्बरको यु छ भने राधा अनुसार दुई नम्बरमा चेन्ज गर्नुपर्छ, दुई नम्बरमा हर भयो, त्यसैले यहाँ हर लगाइयो। र त्यसपछि एभ्रिथिङ, एभ्रिथिङ, that, that जस्ता त्यस्तै। फेरि यो you, you भनेको यहाँ के अरे सब्जेक्टिभ केसमा छ, सब्जेक्ट हो यहाँ। फेरि तपाईँहरू भन्नुहुन्छ सर यहाँ अब्जेक्ट भयो, यहाँ सब्जेक्ट कसरी भयो त? यो त भर्ब पछि आयो, भर्ब पछि आउने के हुन्छ? अब्जेक्ट हुन्छ। र भर्बभन्दा पहिला बिफोर भर्ब अब्जेक्ट, यो भर्बभन्दा मेन भर्बभन्दा पहिला आयो त सब्जेक्ट भयो, र भर्ब पछि आयो भने के अब्जेक्ट भयो। यहाँ अब्जेक्ट अनुसार गरियो र यहाँ सब्जेक्ट भएकोले यो सेकेन्ड पर्सन you भयो, त यु भनेको फर्स्ट नम्बरको सब्जेक्ट भयो यु। त फेरि यसलाई चेन्ज को अनुसार गर्ने त? राधाको अनुसार, अब्जेक्ट अनुसार। त अब्जेक्टमा के छ त? राधा, राधा भनेको हो सी। त सीको लागि यो युको लागि एक नम्बर you छ भने सब्जेक्टिभमा एक नम्बर सी हुन्छ, त्यसैले सी। र यो वान्टेड भनेको simple past tense, simple past tense into हो good past perfect. Past perfect formula त्यही लगाउनु, subject plus had plus V3 plus subject, that she had wanted. बस यसरी बुझ्नुभयो त? ल अब अर्को क्वेसन फटाफट तपाईँहरू आफू पनि बनाउनु है, बुझ्नु पनि लाइनमा कसरी गरिँदैछ। प्रत्येक वर्डलाई मैले तपाईँहरूलाई बनाउने क्रममा रोक्न भन्दैछु र सोच्न भन्दैछु। सीता सेड कोमा इन्भर्टेडमा श्रु I have not done this work, done this work, inverted comma close, full stop. Now Sita said, said कोमाको सट्टा conjunction that, अनि first person change to subject of reporting verb, subject Sita, then you have to write here she. For Sita noun you have to use pronoun she, and then here is have, this is have, have means what? Present perfect, the past perfect. She had not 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 done, done को done लेख्नु होला, फेरि this change into that, that, त्यसपछि work. हेर्नु है विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिनु होला। यहाँ सीता सेड छ, I have not done this work, very simple. सीताको सीता, सेडको सेड, किनभने सेड पछि त टु आएन, अब्जेक्ट आएन, अब्जेक्ट पनि थप्नु पर्दैन यहाँ, किनभने सेकेन्ड पर्सन यसमा छैन। सेकेन्ड पर्सन भएको भए रिपोर्टेड स्पिचमा यहाँ अब्जेक्टको रूपमा मी वा असलाई थपिन्छ, तर यहाँ सेकेन्ड पर्सन त छैन क्यारे, त्यसैले यहाँ अब्जेक्ट थपिएन। सीताको सीता, सेडको सेड, कोमाको सट्टा द्याट आयो, र यो फर्स्ट पर्सन भएकोले फर्स्ट पर्सन के अनुसार बदलिने हो त? रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार। रिपोर्टिङ भर्बको सब्जेक्टको रूपमा के छ त यहाँ? सीता, त्यसैले सीताको लागि प्रोनाउन सी आयो। ह्याभ छ भने प्रेजेन्ट पर्फेक्ट भयो, present perfect change into past perfect, corresponding टेन्समा I भयो सी, ह्याभको ह्याड, not not, done भित्री, दिसको that and work. बुझ्नुभयो त? ल त्यसै गरी अर्को क्वेसन यहाँ म तपाईँहरूलाई गराउँदैछु। Rita said कोमा इन्भर्टेड कोमा सुरु, Kamal, Kamal comma my dog is better than yours, comma close पन। ल यहाँ हेर्नु होला, अब रिता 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 सेड यहाँ अब्जेक्टमा छ त रिता अब्जेक्ट छ भने Rita told Kamal, Rita told Kamal, कोमाको सट्टा द्याट, अनि माई छ यहाँ, माई भनेको first person, first person change into subject of the reporting verb। Reporting भर्बमा यहाँ के सब्जेक्टको रूपमा रिता, रिताको लागि के युज गर्ने त के? अब हेर्नुहोस् माई छ यहाँ, पहिला लेख्नु त एआई मी मा, यो माई कति नम्बरको हो त? 3 नम्बर, यो 2 नम्बर, यो 1 नम्बर है। र यहाँ रिता भएकोले रिताको लागि म सी लेख्दैछु, सी हर हर। अब यहाँ माई यदि 3 नम्बरमा आउँछ भने र यसलाई सीता रिता अनुसार चेन्ज गर्नुपर्छ भने त रिताको पनि 3 नम्बर काउन्ट गर्नुपर्छ, 1 2 3 हर आउँछ। यसको मतलब भयो हर डग, हर डग। अनि यो इज छ, इज लागेछ भने, इज छ भने र आर छ भने एम छ भने वाज, वाज वेयरमा वाज, त्यसपछि बेटर, बेटर द्यान, द्यान। अब योर्स, योर्स भनेको के त हो? सेकेन्ड पर्सन लेख्नु होला, you, your and then yours, she her her 4 नम्बरमा यसको पनि के हुन्छ त? I me my mine हुन्छ 4 नम्बरमा, सी हर हर हर्स, यो पनि भयो। अब योर्सलाई, यो सेकेन्ड पर्सन भएकोले योर्सलाई 4 नम्बरमा आउँछ योर्स, यो 4 नम्बरमा योर्स आउँछ। यसलाई मैले के अनुसार चेन्ज गर्नुपर्छ? कमलको अनुसार, केएएमएल कमल, कमलको अनुसार चेन्ज गर्नु होला। अब्जेक्टमा के छ? कमल छ। कमल भनेको केटा, केटाको लागि के, केटालाई के हुन्छ? He, he, his, he him, he him, his, his, 4 number पनि हिजै आउँछ। अब यो सेकेन्ड पर्सन योर्स भयो, यसलाई सेकेन्ड पर्सन चाहिँ इन्टु अब्जेक्ट, अब्जेक्टमा के छ त? कमल छ। कमल भनेको केटा, केटाको 4 नम्बर के? He, him, his, his, his आयो। लेख्नु होला द्यान हिज। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई के यो क्वेसनले तपाईँहरूको कन्फ्युजन, तपाईँहरूको डर, तपाईँहरूको चिन्ता अब सधैँको लागि हट्यो त? हो, भेरी गुड। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यसरी नै प्र्याक्टिस गर्नुहोला। तपाईँहरू आफ्नो किताबबाट क्वेसन खोजेर समस्या भयो भने त्यो समस्यावाला क्वेसनहरू तपाईँहरू म्यासेज गर्नुहोला या त कमेन्ट सेक्सनमा पठाउनुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्ममा जोडिनु भएको छ र यसमा मेरो च्यानललाई अझै पनि माया गर्नको लागि तपाईँहरूको मायाको खाँचो रहेछ, ताकि तपाईँहरूको मायाले, माया भनेको त लाइक म भन्दैछु, त्यसले मलाई के हुन्छ झन् थप ऊर्जा प्रदान हुनेछ र म अझै नयाँ नयाँ ट्रिकहरू, क्वेसनसँग सम्बन्धित कुनै पनि प्रब्लमसँग सम्बन्धित ट्रिकहरू फाइन्ड आउट गरेर 2 मिनटभित्रमा कसरी बनाउन सक्नुहुन्छ भन्ने जस्ता ट्रिकहरू लिएर आउनेछु। त्यसका लागि तपाईँहरूलाई मेरो च्यानललाई लाइक, सब्सक्राइब गरी सेयर तथा तपाईँहरूलाई समस्या भएको कुराहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्दै पठाउनुहोला र आफू पनि पढ्नुहरूलाई पढ्ने वातावरण पनि तपाईँहरूबाटै हुन्छ। त्यसपछि मेरो यो युट्युब च्यानलकै नामबाट, आशिष टिचकै नामबाट फेसबुक पेज पनि क्रिएट गरिएको छ। त्यसैले तपाईँहरू मेरो फेसबुक पेजलाई फलो गर्न कन्जुसियाइ चाहिँ नगर्नुहोला है त। ल फेरि पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको समक्ष नेक्स्ट भिडियोमा म नयाँ तरिकाबाट प्रस्तुत गर्नेछु। तबसम्मको लागि तपाईँहरू राम्ररी पढ्नुहोला, राम्ररी प्र्याक्टिस गर्नुहोला।